ट्याक्समा धेरै थोक चेन्जेस छ, धेरै थोक चेन्जेस छ।
हजुर। हजुर।
हाम्रो यो प्राइभेट सेक्टरलाई इकोनोमीको लिडरको रूपमा, इन्जिनको रूपमा अगाडि बढाउन खोज्दै गर्दा र यो स्ल्याबको हिसाबले भन्ने हो भने यो फर्स्ट स्ल्याब जुन प्राइभेट सेक्टरको सबैभन्दा बढी चासो र डिमान्डको विषय थियो।
हजुर। सर, त्यो कपालमा चाहिँ अलिकति कन्फ्युजन छ त्यहाँ भाष्यमा अलिकति। हजुर हजुर।
यो मेन चिज भने चाहिँ यो धेरै पहिलादेखि, यो पहिलादेखि चाहिँ यो जुन यो क्यापिटल गेन ट्याक्स छ जुन सेयर बिक्रीमा
हो। अब सर, यसमा चाहिँ हाम्रो रिटर्न फाइल गर्दाखेरि होइन, अब कसरी गर्ने सर, त्यो एकचोटि प्रोसेस भनिदिनु।
हाम्रो आय कर ऐन 58 भन्दा पनि अझ त संवैधानिक व्यवस्था है।
बहुदरकै कुरा आएको छ, अनि प्लस तपाईँको इलेक्ट्रिसिटीमा पनि भ्याट लागेको छ।
यसलाई बहुदरभन्दा पनि विशेष दरभन्दा अलिक उपयुक्त होला। बजार मूल्यको आधारमा चाहिँ अहिले भ्यालुएसन गर्ने सिस्टम जो छ।
भ्यालुएसन एमआरपीवाला एकदमै धेरै विवादित भयो होइन, खासमा चाहिँ कति राख्ने त, के राख्ने?
फुल अडिटमा सिलेक्सन भएको जुन ट्याक्स पेयर थियो तिनीहरूलाई 4 वर्षभित्र गरिसक्नुपर्ने ट्याक्स पेयरलाई एज अ पार्टनर, पोलिसी पार्टनरको रूपमा पनि को प्रोड्युसरको हिसाबले पनि हामीले ट्रिट गर्ने गर्छौँ।
हजुर।
लटरी सिस्टम गर्ने भन्ने गर्छ। अब छोटोमा भन्दा स्किमको बाहर छ।
हजुर। नमस्कार सम्पूर्णमा, CA Guru Pokharel the business coach YouTube च्यानलबाट प्रसारित भइरहेको यो बिजनेस सिरिज स्पेसल एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी सेभेन्थ एपिसोडमा छौँ, जसमा स्पेसल्ली बजेट विशेष कुराकानी हुनेछ। आज हामीसँग हुनुहुन्छ ट्याक्स एक्सपर्ट तिलक राज बोगटीजी। उहाँलाई ढिला नगरिकन यो कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
नमस्कार सर। सुरुमै साह्रै बोझिलो शब्द भन्दैन, म एक्सपर्ट त होइन, म जिज्ञासु अनि करसँग सम्बन्धित केही जानकारी राख्न चाहने व्यक्ति चाहिँ हो।
हजुर हजुर हजुर। कस्तो छ सर, आजकल के गरिराख्नु भएको छ?
ठिक छ, एज युजल निजामती कर्मचारीको के हुन्छ त्यही सेड्युलमै छु।
हजुर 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 हजुर। त्यही त, अस्ति आयो हाम्रो बजेट जुन अर्थमन्त्रीजीले पेस गर्नुभयो, त्यसमा चाहिँ हाम्रो त्यो बजेट कस्तो लाग्यो हजुरलाई, र पहिलाको बजेटको तुलनामा चाहिँ यो बजेट चाहिँ कस्तो प्रभाव पारेको छ?
ठिक छ, यसलाई एकदम स्वागत गर्ने पर्ने खालको छ। प्राइभेट सेक्टरदेखि लिएर कर्मचारी वृत्तमा सबैलाई स्वागत नै गरेको अवस्था हो।
हजुर हजुर हजुर
यसमा चाहिँ सबैभन्दा समस्या पहिलाको चाहिँ बजारको जुन गिरेको मनोबल छ त्यसलाई उकास्नका लागि, रोजगारी सिर्जना गर्नका लागि डिजिटल इकोनोमीलाई प्रमोट गर्ने सन्दर्भमा अगाडि बढेको देखिन्छ।
हजुर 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 हजुर
यो चाहिँ एकदम रिफर्म उद्धत भएको देखिन्छ यो बजेट।
हजुर। अनि यसमा हिजो अस्तिको बजेटमा चाहिँ ट्याक्समा के कसो चेन्जेस छ सर?
ट्याक्समा धेरै थोक चेन्जेस छ, धेरै थोक चेन्जेस छ।
हजुर हजुर
हाम्रो यो प्राइभेट सेक्टरलाई इकोनोमीको लिडरको रूपमा, इन्जिनको रूपमा अगाडि बढाउन खोज्दै गर्दा उहाँहरूको जुन डिमान्ड बमोजिम मेरो लेभल तहको बोल्ने विषय त होइन, तैपनि देखेको सुनेको जहाँसम्म बुझेको हिसाबले भन्दाखेरि प्राइभेट सेक्टरबाट जुन बजार लगभग अर्थतन्त्र एकदम सुस्त मन्द गतिमा चलेको अवस्था र व्यापार व्यवसाय नभएको अवस्था, कर प्रशासनमा पनि करसँग सम्बन्धित धेरै समस्या जटिलता आएको अवस्था जुन थियो, यसमा चाहिँ कर प्रशासनमा सरलीकरण, कर यो ट्याक्स फाइलिङलाई योलाई डिजिटल इकोनोमीमा लाने, डिजिटल ट्याक्स सिस्टम क्रिएट गर्नेमा र यो हाम्रो यो करसँग विविध छुट सुविधाहरू ल्याएर यसलाई प्रमोट गर्न खोजेको देखिन्छ।
हजुर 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 हजुर। हो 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 हो। हजुर हजुर हजुर। अनि यो बजेटमा चाहिँ एकदमै ठुलो कुरा भनेको स्यालेरीको स्ल्याब रेट अलिकति एकदमै उथलपुथल भएको छ, एकदमै धेरै बेनिफिट दिनु लागेको छ। सर, के के चेन्जेस भएको छ र यसले प्रभाव के पार्छ सर?
यसलाई अब 3-4 वर्ष भएको थियो तलब वृद्धिको सन्दर्भमा भन्ने हो भने अघि हामीले अनौपचारिक हिसाबले योभन्दा बाहिर पनि अघि अफलाइनमा पनि कुरा गऱ्यौँ।
हजुर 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 हजुर
र यो स्ल्याबको हिसाबले भन्ने हो भने यो फर्स्ट स्ल्याब जुन प्राइभेट सेक्टरको सबैभन्दा बढी चासो र डिमान्डको विषय थियो, यो त्यो थियो।
हजुर। हो हो
यसलाई फर्स्ट स्ल्याब जुन 5 लाख एकलमा 6 लाख दम्पतिमा जुन थियो त्यसलाई चाहिँ 10 लाखसम्म पुर्याएको छ।
हो हो। ओके।
र अर्को माथिल्लो स्ल्याबका दुईवटा 36 र 39को जुन स्ल्याब थियो त्यो चाहिँ अलिक बढे नै भयो कि भन्ने हिसाबले सामान्यतया त्यसको चाहिँ ट्याक्स पनि रेभेन्यूको ठुलो भोल्युम पनि नहुने र निश्चित करदातालाई अधिक मार पर्ने खालको भएको हिसाबले चाहिँ अहिले त्यसलाई सम्बोधन गरेर 39लाई 29मा झारेको अवस्था छ।
हो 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 हो। हजुर हजुर
र ट्याक्सको बिचको स्ल्याबहरू पनि एकदम व्यवस्थित खालको गराएको अवस्था छ।
हजुर। सर, त्यो कपालमा चाहिँ अलिकति कन्फ्युजन छ त्यहाँ भाष्यमा अलिकति कम अलिकति क्ल्यारिटी नभए जस्तो लाग्छ होइन, के हो सर त्यो 10 लाख कपाललाई हो कि अब सिङ्गल सिङ्गललाई हो कि के हो सर त्यो?
यो यस्तो छ, पहिला चाहिँ हाम्रो चाहिँ एकललाई भन्दा दम्पतिलाई चाहिँ लागत बढी लाग्छ भन्ने हिसाबले पहिला चाहिँ यो स्ल्याब फरक फरक हुने गर्थ्यो।
हजुर हजुर
एकललाई 5 लाख र कपाललाई 6 लाखबाट स्टार्ट हुन्थ्यो भने अहिले यो जुन हाम्रो आर्थिक अध्यादेश 2083 छ यसलाई चाहिँ एकल र यो दम्पति दुवैलाई चाहिँ एउटै स्ल्याब रेट, बेसिक तल्लो स्ल्याब रेट चाहिँ 10 लाख दुवैलाई गरेको अवस्था छ, दुवैलाई नै हो यो।
हजुर। हजुर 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 हजुर। अनि सर त्यो हाम्रो क्यापिटल गेन ट्याक्स जुन चाहिँ पुँजीगत लाभ कर हुन्छ, त्यसमा चाहिँ रेट पनि बढाएको छ होइन? जस्तै रेट चाहिँ तपाईँको 5देखि 7.5 अनि 7.5देखि 10 पनि गराएको छ। अनि त्यसै गरी फाइनल ट्याक्स पनि भनिदिएको छ, जसले गर्दाखेरि हाम्रो लाइबिलिटीमा असर पर्न सक्छ होइन, अथवा के कस्तो इफेक्ट पर्न सक्छ, तपाईँलाई के लाग्छ सर यसमा?
यो अब लाइबिलिटीको हिसाबले सरले डिस्पोजेबल इन्कम अलिकता कम हुन्छ कि भन्ने कुरो चासो होला।
हो ए ए हजुर हजुर।
यो मेन चिज भने चाहिँ यो धेरै पहिलादेखि, यो पहिलादेखि चाहिँ यो जुन यो क्यापिटल गेन ट्याक्स छ जुन सेयर बिक्रीमा जुन अहिले सामान्यतया चाहिँ 1 वर्षभन्दा कम होल्ड गर्ने र बढी होल्ड गर्ने भनेर भन्छौँ।
हो हो हो
यो पहिला चाहिँ 1 वर्षभन्दा कम होल्ड गर्नेको हकमा चाहिँ हाम्रो 7.5% र बढी होल्ड गर्नेको हकमा 5% जुन थियो।
हो हो
त्यो विषयमा भन्दा पनि सबैभन्दा समस्या के थियो भन्दाखेरि यो फाइनल ट्याक्स हो कि होइन, 2 वर्ष 4 वर्ष 6 वर्षपछि चाहिँ भविष्यमा चाहिँ त्यसको इन्कमलाई आधार मानेर थप लाइबिलिटी जुन ट्याक्सको स्ल्याब जुन छ यो त्यो ट्याक्स स्ल्याब बमोजिम भविष्यमा लाइबिलिटी आउने हो कि भन्ने एक प्रकारको डरको भएको माहौल थियो।
ओके हो हो
त्यही भएर प्राइभेट सेक्टरबाट नै यो के भन्यो भन्दाखेरि बरु हामीलाई ट्याक्सको रेट बढी हुँदा फरक पर्दैन, अन्तर्राष्ट्रियमा पनि इन्डियामा हेर्नुभयो भुटानमा हेर्नुभयो भने 10 र 20 को रेट छ, हामीलाई त्यो फरक पर्दैन, तर हामीलाई यो फाइनल ट्याक्सको क्ल्यारिटी चाहियो भन्ने कुरो प्राइभेट सेक्टरबाट आइसकेपछि यसलाई यो बजेटले सम्बोधन गरेको अवस्था छ।
हो हजुर छ हो हजुर हजुर
अहिले हाम्रो यो 7.5 र 10 को थोरै बढेको देखिन्छ र फाइनल ट्याक्सको स्पष्टता आएको अवस्था छ।
हजुर हजुर हजुर। अब सर यसमा चाहिँ हाम्रो रिटर्न फाइल गर्दाखेरि होइन, अब कसरी गर्ने सर, त्यो एकचोटि प्रोसेस भनिदिनु न।
हजुर,
रिटर्न फाइल गर्दाखेरि हाम्रो टोटल इन्कममा अब राख्न पऱ्यो कि परेन अथवा के गर्नु पऱ्यो सर यसमा?
यो प्रोसेसभन्दा त अलिकति थोरै लामो होला, सर्टकटमा म के भन्छु, यसको मेन कन्सर्न भनेको विषय चाहिँ हाम्रो सामान्यतया 40 लाखभन्दा बढी इन्कम भएकोले हाम्रो चाहिँ डेफो विवरण भर्नुपर्ने हुन्छ।
हजुर हजुर
यो दफा आयकर ऐनको दफा 97 जानु भने त्यो व्यवस्था छ।
हजुर हजुर हजुर
अब त्योभन्दा 40 लाखभन्दा बढी इन्कम भयो भने क्यापिटल गेन सेयर खरिद बिक्रीबाट यति धेरै इन्कम भयो भने यो ट्याक्स फाइनलै हो भन्ने कुरो भइ नै सक्यो।
भइ नै सक्यो।
अब रिटर्न फाइलिङको हकमा यो फाइनल ट्याक्स हो, 40 लाखभन्दा बढी इन्कम भएको हकमा हामीले डेफो रिटर्न फाइल चाहिँ गर्नुपर्ने हुन्छ, त्यसमा थप लाइबिलिटी चाहिँ सिर्जना हुँदैन।
ओके
यसको फाइदा घुमिफेरी सम्बन्धित ट्याक्स पेयरलाई नै फाइदा छ, उनीहरूको इन्कम सो हुन्छ र ट्याक्स पनि बढाउनु पनि पर्दैन।
ओके ओके ओके
त्यो हिसाबले चाहिँ 40 लाखभन्दा बढी जुनसुकै प्रकारको इन्कम भएको अवस्थामा ट्याक्स लाइबिलिटी नपर्ने र रिटर्न चाहिँ फाइल गर्नुपर्ने हुन्छ।
हजुर हजुर। सर यो रेन्टल ट्याक्सको कुरा छ, रेन्टल ट्याक्सको कुरा उठाइहालेँ तपाईँलाई होइन।
हजुर
जस्तै अब धेरैले चाहिँ अब रेन्टल ट्याक्स चाहिँ सङ्घीय कि लोकल भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन छ। यसमा चाहिँ हजुरलाई यो बजेटमा पनि आएन होइन, हजुरलाई के लाग्छ सर यो खासमा चाहिँ के हो चाहिँ के हो?
हजुर हजुर, यो अलि माथिल्लो लेभलको प्रश्न सोध्नुभयो। यो माथिल्लो लेभल भन्दा हाम्रो आयकर ऐन 58 भन्दा पनि अझ त संवैधानिक व्यवस्था हो यो।
हो
संविधानको अनुसूची 8 मा चाहिँ हामीले रेन्टल ट्याक्सलाई चाहिँ स्थानीय सरकारको अधिकार क्षेत्र अन्तर्गत राखेको अवस्था हो पहिलेदेखि।
हो हो हो
त्यसपछि यसमा धेरै विवाद आइसकेपछि अहिलेको खास क्ल्यारिटी आयकर ऐनले गरेको क्ल्यारिटी के हो भन्दाखेरि व्यक्तिगत प्राकृतिक व्यक्ति अथवा मान्छेको इन्कम हो, प्राकृतिक व्यक्तिको रेन्टल इन्कम हो भने चाहिँ वडामा बुझाउने, स्थानीय तहमा बुझाउने, र इन्टिटी अथवा हामी कानुनी व्यक्ति भन्छौँ निकायको हो भने कर कार्यालयमा बुझाउने, सङ्घीय सरकारलाई बुझाउने भन्ने कुरो अहिलेसम्मको व्यवस्था हो।
हो बुझाउने हो हो हजुर
यसमा धेरै विवाद छ, यसलाई अहिले भन्न सकिने अवस्था छैन।
हजुर।
अब अहिलेलाई यति नै भनौँ।
ए ठिक छ सर। अब यसमा चाहिँ सर अब भ्याटको कुरातिर गएँ सर म होइन। अब भ्याटमा पनि धेरै नै चेन्ज भएको छ, बहुदरकै कुरा आएको छ, अनि प्लस तपाईँको इलेक्ट्रिसिटीमा पनि भ्याट लागेको छ होइन। अब यो पक्षमा चाहिँ हजुरलाई के लाग्छ सर?
हजुर, अब यो बहुदर चाहिँ धेरै चर्चित र छलफलमा आएको विषय हो यो।
हो हो
यसलाई चाहिँ अब अहिलेको लागि ठ्याक्कै आर्थिक विधेयक अथवा यो बजेट 2083 ले भनेको के छ भन्दाखेरि बहुदरको विषयमा चाहिँ हामीले छलफल अगाडि बढाउने, यसलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने भन्ने विषय एउटा त्यो विषय छ।
हो
अब जुन 5% जुन फ्ल्याट भ्याटको रेट छ यसलाई बहुदरभन्दा पनि विशेष दरभन्दा अलि उपयुक्त होला।
आएको छ। ओके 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 हजुर हजुर हजुर
जस्तै पठाउमा पनि 5% छ र यो विद्युतमा भन्सार विद्युतमा जसले 50 युनिटभन्दा बढी जसले खपत गर्छ उहाँहरूलाई 5% भिएटी आकर्षित हुने भन्ने छ।
बिजुली हो
यसलाई बहुदरको रूपमा भन्दा पनि विशेष दरको रूपमा परिभाषित गर्दा ठिकै होला।
हजुर हजुर सर। अब बिजुलीमा भ्याट लाग्यो होइन, अब धेरै विरोध भइरहेछ।
हजुर हजुर
अनि त्यसै गरिकन हेल्थ र एजुकेसनमा पनि 3% चाहिँ हाम्रो जुन चाहिँ ट्याक्स लागिरहेछ होइन।
हजुर।
यसमा चाहिँ हजुर के छ सर, यो सरकारले खासमा चाहिँ हामी गरिबहरूलाई तिनीहरूलाई अलिकति पेलेकै हो कि अथवा किनै उसको राजस्व कसरी सङ्कलन गर्ने भन्ने कुरा सोचे हो कि होइन, के लाग्छ सर हजुरलाई?
अब यो विषयमा चाहिँ धेरै अहिले पनि बजारमा अहिले भाइरल जस्तो धेरै चर्चा र धेरै आलोचित विषय जस्तो पनि छ।
हो हो हो
यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि राज्यको मुख्य स्रोत आम्दानी स्रोत भनेको राजस्व हो।
हजुर हजुर
राजस्वले खर्चको आवश्यकता धान्नको लागि राजस्वले विविध यो राजस्वको स्रोतहरू खोजी गर्छ अथवा चाहिँ भएको राजस्वलाई चाहिँ त्यसको दायरा बढाउनमा चाहिँ प्रयासरत रहन्छ।
हजुर हो
यसैको यो ट्याक्स बेस बढाउने सन्दर्भमा चाहिँ हाम्रो विद्युतलाई पनि भ्याटको दायरामा आएको अवस्था हो त्यो।
ओके
त्यसलाई हामीले भनिहाल्यो। अझ तपाईँले अझ पनि विरोधको अवस्था के छ भन्दाखेरि विद्युत महसुलमा चाहिँ भ्याट लाउने, हिरामा बहुमूल्य धातु नहटाउने भन्ने जस्ता पनि धेरै छ, त्यसलाई पनि थोरै क्लियर गरिहालौँ।
हजुर नहटाउने हो, त्यही त। हजुर
अब त्यसमा के छ भन्दाखेरि हाम्रो हिरा चाहिँ हाम्रो आन्तरिक उत्पादन हुँदैन, त्यो इम्पोर्ट नै हुने हो।
हुँदैन।
अहिलेको हाम्रो यो विधेयकमा चाहिँ इम्पोर्ट गर्नेमा चाहिँ सुन चाँदीमा हामीले 20-20% कस्टम्स बढायौँ र हिरामा 5% अगाडि हामीले त्यहाँ कस्टम लगिसक्यौँ।
हो
त्यो 5% उता लगिसकेपछि यता हटाएको यसलाई छुट्टै एउटा लाइबिलिटी आउला जस्तो अथवा चाहिँ फरक पर्ला जस्तो लाग्दैन।
ए हटाएको।
आलोचनाको विषय छ, अझ पनि छलफलको क्रममा छ, हेरौँ के हुन्छ।
सर त्यो हिराको कुरा गर्दै गर्दा गोल्डको कुरामा चाहिँ 2% जुन हाम्रो ट्याक्स लाग्थ्यो त्यसलाई चाहिँ अलिक घटाएको छ होइन, त्यो हटाएर अर्को ट्याक्स राखेको छ 0.5%।
हजुर हजुर।
यसमा चाहिँ के छ सर?
अब यसमा पहिला हाम्रो लग्जरी फी को रूपमा इन्ट्रोड्युस भएको थियो 2%।
हजुर हो
यसको हाम्रो खास अब भन्न मिल्ने नमिल्ने, खासमा चाहिँ यो कस्तो भन्दाखेरि यो जुन सुन व्यवसायहरू हुनुहुन्छ उहाँको कारोबारको ट्रान्सप्यारेन्सीका लागि चाहिँ पहिला इन्ट्रोड्युस गरिएको यो यसलाई 2% थियो।
हजुर हजुर ओके ओके हजुर
2%को हकमा चाहिँ अहिले हामीले कसरी विस्थापित गऱ्यौँ र अथवा सुनचाँदी व्यवसायी महासङ्घ सङ्घहरूको पनि सम्बोधन के हिसाबले गरियो भन्दाखेरि 2% विलास शुल्कलाई चाहिँ हटाएको अवस्था, त्यसको सट्टामा पहिला सुनमा मात्रै थियो विलास शुल्क, अहिले त्यो सट्टामा चाहिँ चाँदी र सुन दुवैमा सिप प्रवर्धन शुल्क 0.5 भनेर इन्ट्रोड्युस गरेको अवस्था छ अहिले।
हजुर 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 गरेको छ। अनि त्यसै गरी भन्सारमा पनि हजुरको चाहिँ अब एमआरपीवाला लगायो तर त्यो चाहिँ अलिकति इम्प्लिमेन्ट राम्रोसँग भएको छैन। अनि त्यसै गरी 100 रुपियाँवाला पनि पहिलेदेखि रुल्स थियो, त्यसलाई इम्प्लिमेन्ट गर्नु खोजिरहेको थियो।
एकदम
अनि त्यसै गरिकन अब धेरै कुराहरूमा चाहिँ भन्सार छुट पनि दिएको छ। अनि त्यही सँगसँगै चाहिँ अब सुधार गर्न खोजिरहेको छ एकदमै धेरै होइन।
एकदम।
अब यो कुरालाई चाहिँ हाम्रो मतलब जुन राजस्व प्रशासनले के कस्तो कदमहरू चालिरहेको छ अथवा राजस्व प्रशासनमा के कस्तो कुराहरू भइरहेको छ?
राजस्व प्रशासनमा अब गाइडलाइन प्रिन्सिपल मेन भनेको चाहिँ अब चाहिँ यो हाम्रो ऐनहरू नै हो।
हजुर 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 हजुर
भन्सार ऐनको कुरो भयो, आयकर ऐन भयो, मोकर ऐन भयो, अन्तःशुल्क ऐन भयो, यी ऐनहरू चाहिँ यिनले ऐनहरूले गाइड गर्ने हो।
हजुर
अब यो कस्टम्सको सन्दर्भमा भन्ने हो भने धेरै सुधार को प्रक्रिया अगाडि बढेको छ। नियमावली पनि भर्खरै 2083 आएको छ।
हजुर हो
यसले चाहिँ डिजिटाइज्ड र अटोमेसन लान खोजेको यसलाई छ।
हो हो
हाम्रो चाहिँ अहिले पछिल्लो समयको सुधार भनेको चाहिँ अन्तर्राष्ट्रिय जुन बजार मूल्य छ, बजार मूल्यको आधारमा चाहिँ अहिले भ्यालुएसन गर्ने सिस्टम जो छ।
भ्यालुएसन हो।
पहिला हाम्रो चाहिँ सन्दर्भ सूची मूल्य हुन्थ्यो, त्यसको आधारमा भ्यालुएसन हुन्थ्यो र धेरै विवाद कन्फ्लिक्ट आउने अवस्था हुन्थ्यो। भनेपछि अहिले चाहिँ त्यसको मूल्यका आधारमा डाटा बेस सिस्टमको आधारमा चाहिँ अहिले भ्यालुएसन सिस्टम छ, धेरै व्यवस्थित भएको अवस्था छ अहिले कस्टम सन्दर्भमा। अन्य सन्दर्भमा समसामयिक सुधार जुन आर्थिक ऐन छ, प्रत्येक वर्षको आर्थिक ऐनले अन्तःशुल्क, आयकर, हाम्रो भिएटीमा समसान्दर्भिक समयानुकूल सुधार गर्दै आएको अवस्था छ।
ल एकदम राम्रो कुरा सर होइन। अब यसमा चाहिँ कस्टममा चाहिँ हाम्रो एमआरपीवाला एकदमै धेरै विवादित भयो होइन। खासमा चाहिँ कति राख्ने त, के राख्ने भन्ने कुरा भयो। अनि यसमा चाहिँ सरको के छ सर धारणा, एमआरपी एक्चुअल कति राख्ने, किनकि कतै पनि लेखाएको छैन यति राख्नुपर्छ भनेर होइन।
हजुर हजुर।
अब हजुरको विचारमा चाहिँ के लाग्छ सर यसमा?
यो पनि अब पोलिसी लेभलको प्रश्न आयो।
हजुर
जहाँसम्म 100 रुपियाँको एमआरपी भन्ने कुरो पहिलेदेखि थियो।
हजुर
एमआरपीलाई व्यवस्थित गर्नुपर्छ, कारोबारलाई ट्रान्सपेरेन्ट गर्नुपर्छ, हाम्रो आन्तरिक बजारलाई सुरक्षण गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ भन्ने कुरो थियो।
हजुर हजुर
बोर्डर पारी चाहिँ पाइला टेन्ट ठाउँ नहुने र व्यापार हुने, यतापट्टिको वारिपोको मार्केट, नेपालको मार्केट खाली हुने जुन अवस्था थियो, त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ यसलाई इन्ट्रोड्युस गरेको अवस्था हो।
हजुर
यसको सन्दर्भमा चाहिँ व्यवस्थित गरिनुपर्छ भन्ने कुरो हो।
ओके ओके, एकदम सही कुरा सर। अब यो बजेटकै कुरामा फर्केँ सर म होइन। बजेटले चाहिँ नागरिकहरूलाई के कस्तो प्रभाव पारेको छ अथवा हुन्छ नागरिकको मेन्टालिटीमा चाहिँ के कस्तो प्रभाव पारेको जस्तो लाग्छ तपाईँलाई?
अब यो बजेट भनेकै नै अब एक वर्षको आर्थिक योजना हो, रोडम्याप हो।
हजुर
पक्का पनि तल्लो लेभलदेखि माथिल्लो लेभललाई चाहिँ प्रभाव पार्नकै लागि यो बजेट आउने हो, त्यसको रोडम्याप प्लान बन्ने हो। यसको सन्दर्भमा सबै सेक्टरलाई तल्लो लेभलदेखि लिएर अब यो मध्यम वर्गको विस्तार पनि भनेको छ। मध्यम वर्गको विस्तारको लागि चाहिँ हामीले 10 करोडको 10 लाखको फर्स्ट स्ल्याबदेखि लिएर 39 करोड स्ल्याब र 36 करोड स्ल्याब हटायौँ पनि, त्योलाई हामी गरेको छ।
ओके
अनि विभिन्न यो अहिलेको जमाना भनेको डिजिटल इकोनोमी भन्दै गर्दा आइटीको सेक्टरको युग हो।
ओके
IT सेक्टरमा चाहिँ IT सेक्टरमा काम गर्ने फ्रिल्यान्सरहरूलाई ट्याक्सलाई फाइनल ट्याक्स गर्ने 5% मात्र गर्ने कुरा, यसमा चाहिँ एक्सपोर्टलाई 75%सम्म रिबेट दिने कुरा, IT सेक्टरका स्टार्टअपहरूलाई चाहिँ 10 करोडसम्म कारोबार छ भनेपछि त्यसलाई चाहिँ ट्याक्स नलाग्ने कुरा यो गरेको छ।
हजुर
यति मात्र होइन, हाम्रो चाहिँ एआईको युगमा, आइटीको युगमा सबैभन्दा राम्रो इन्फ्रास्ट्रक्चरको लागि चाहिँ यो सिउचाटारमा यो डाटा सेन्टर बन्दैछ होइन।
हजुर हजुर
हाम्रो सोभरेन यो एआई यो सेन्टर बन्दैछ।
हजुर
त्यो सेन्टरले गर्दा चाहिँ विभिन्न यो नेपाललाई नै टेक हबको रूपमा अगाडि बढाउने भन्ने जस्तो कुरा गरेको छ।
हजुर
यसका साथसाथै यो जुन प्राइभेट सेक्टरसँग सम्बन्धित जुन कर विवादका कुराहरू थिए, यी थुप्रै कर विवादसँग सम्बन्धित छुट स्किमहरू, नन फाइलर फाइलरलाई सम्बन्धित स्किमहरू, विभिन्न छुट सुविधाहरूले चाहिँ सबैलाई समेटेको र मनोबल उकास्न खोजेको र बजारलाई चलायमान गर्न खोजेको अवस्था देखिन्छ।
हजुर। ओके सर, हाम्रो यो डिजिटल युग छ, डिजिटल युगमा चाहिँ एआई र आइटीको प्रयोग एकदम धेरै हुनुपर्छ होइन। हाम्रो चाहिँ म अब हामी चाहिँ म त एज अ सिए प्र्याक्टिसनर होइन, अब हाम्रो चाहिँ पुस लाग्यो कि अब अलिकति इन्कम ट्याक्सको साइट ह्याङ हुन्छ होइन, तर यसपालि गएको वर्ष चाहिँ भएन, एकदम यो चाहिँ खुसीको कुरा होइन। तर यो खासमा केले रोकेको छ सर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नलाई इन्कम ट्याक्समा होइन अथवा सरकारी निकायमा केले रोक्छ सर, अथवा के गर्नुपर्छ, के सुधार कुराहरू के कस्तो छन्?
अब इन्फ्रास्ट्रक्चरमा सबैभन्दा ठुलो नेपालको सन्दर्भमा चाहिँ इच्छा शक्ति हामीसँग छ। मेन चाहिँ कन्सटेन्ट भनेको चाहिँ त्यसको बजेटको विषय हो।
हजुर हजुर
बजेट हामीसँग भएका मेन पावर, हामीसँग भएका टेक्नोलोजी धेरै कुरालाई चाहिँ रोकेको अथवा चाहिँ यो हाम्रो जुन गति छ त्यसलाई स्लो डाउन गरेको अवस्था छ।
हजुर।
पछि चरणमा तपाईँले आफै नै भन्नुभयो, पछि अघिल्लो वर्षको राम्रो स्मुथली चलिरहेको थियो, अहिले पहिलाको तुलनामा धेरै स्मुथली अगाडि बढेको अवस्था छ, धेरै सुधार भएको अवस्था छ अहिले।
हो त, हो। ओके सर, अनि हामी ट्याक्स अफिसकै कुरा गर्दाखेरि हामी फुल अडिट जुन ट्याक्स एसेसमेन्टको कुरा गर्छौँ होइन सर, ट्याक्स एसेसमेन्टमा यो बजेटले पनि अलिकति ल्याएको छ होइन सर?
हजुर, यो ट्याक्स फुल अडिटको विषयमा पहिला जे छ व्यवस्था त्यही नै हो। त्यसमा थोरै चेन्जेस के गरेको छ भन्दाखेरि सामान्यतया हामी फुल अडिटमा सिलेक्सन भएको जुन ट्याक्स पेयर थियो तिनीहरूलाई 4 वर्षभित्र गरिसक्नुपर्ने भन्ने व्यवस्था थियो।
हजुर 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 हजुर। ओके।
त्यसमा थोरै चेन्जेस चाहिँ 4 वर्ष गर्दाखेरि त्यसको चाहिँ जरिमाना, त्यसको चाहिँ ब्याज, त्यसको चाहिँ थप दसको लाइबिलिटी जुन छ नि 4 वर्षमा अलिक लामो धेरै पर्ने भएकोले त्यसलाई 4 वर्षको ठाउँमा चाहिँ 3 वर्षभित्र पूर्ण परीक्षणको जुन काम छ, कार्य छ, त्यो सम्पादन गरिसक्नुपर्ने भन्ने कुरो चाहिँ अहिले आएको छ।
हो हो हो। हजुर हजुर। हो हो हजुर।
त्यो चाहिँ एकदम राम्रो व्यवस्था हो।
त्यो त करदाताले अब अलिकति कम दुःख पाउने भए भन्ने कुरा बुझेँ।
दुःख त अब पहिलाको तुलनामा भन्ने हो भने पहिला पछिल्ला 8-10 वर्ष हेर्ने हो भने धेरै सुधार छ होइन।
हजुर हजुर हजुर
पहिला हाम्रो चाहिँ करदाता डर भएको अवस्था थियो भने अहिले कर प्रशासन र करदाता बिच एकदम हार्दिकपूर्ण सम्बन्ध छ।
हजुर।
यसको हार्दिकपूर्ण सम्बन्ध हुनुको कारण एउटा चाहिँ के पनि छ भन्दाखेरि हामी हरेक सुविधाहरू सरलीकरण गर्दै गएका छौँ। हरेक कार्यहरू हाम्रो जोडिने भौतिकभन्दा पनि डिजिटल माध्यमबाट हामी जोडिरहेका छौँ।
हो हो
ट्याक्स फाइलिङ, ई पेमेन्टका कुराहरू हामीले इन्ट्रोड्युस गरेका छौँ।
हो
एकदम स्मुथली अगाडि बढिरहेको अवस्था छ।
हो
यो हिसाबले अहिले चाहिँ धेरै सहल महसुस गरिरहेको अवस्था छ। तपाईँहरूले पनि केही फिडब्याक लिनुभयो भने पहिला 8-10 वर्ष चाहिँ धेरै सुधार भएको देख्न सक्नुहुन्छ।
हो। ओके। हो, जुन चाहिँ डरको माहौल थियो ट्याक्स अफिसर आएर केही गर्छन् कि अथवा केही हुन्छ कि भन्ने जुन डरको माहौल थियो त्यो चाहिँ अहिले घटेको छ र उल्लेख्य मात्रामा अझै पनि घटाउनु जरुरी छ। यो चाहिँ हामी रिलेसन चाहिँ एकदम मेन्टेन गर्नु जरुरी छ होइन सर?
एकदम एकदम, त्यसमा त दुई मतै भएन।
ओके।
अब ट्याक्स पेयर बढ्यो भने ट्याक्स पेयरले प्रतिफल प्राप्त गर्ने भने राज्यले त्यो राजस्व प्राप्त गर्ने हो, प्रतिफल प्राप्त गर्ने हो।
हजुर। हो।
अहिले पहिला चाहिँ कर सङ्कलनको विषय मात्र अब कर प्रशासनको दायित्व भएन।
हजुर।
अब ट्याक्स पेयरलाई एज अ पार्टनर, पोलिसी पार्टनरको रूपमा पनि को प्रोड्युसरको हिसाबले पनि हामीले ट्रिट गर्ने गर्छौँ।
हो। ओके।
सँगसँगै अघि बढ्ने, साझेदारीमा अघि बढ्ने, एकअर्कालाई चाहिँ समन्वय र सहकार्य गर्दै अघि बढ्ने र समग्र राजस्व प्रशासनलाई चाहिँ एकदम नतिजामुखी बनाउने हिसाबले चाहिँ अहिले सौहार्द सम्बन्ध भएको अवस्था छ अहिले पछिल्लो चरणमा।
हजुर। हजुर। अनि पछिल्लो चरणमा चाहिँ अब हाम्रो जुन बिलिङ कल्चर छ अथवा हाम्रो चाहिँ अन्डर इन्भोइसिङ गर्ने कुरा छ होइन, यो कुरालाई पनि रोक्नलाई, रोकथाम गर्नलाई राजस्व विभागमा के कस्तो काम भइरहेछ सर?
काम चाहिँ अब हाम्रो पहिलादेखि निरन्तर छ। पछिल्लो चरणमा यो आर्थिक विधेयक 2083, यो बजेट 2083 ले बोलेको एउटा मेन विशेष मन परेको विषय के पनि छ भन्दाखेरि यो हाम्रो बिलिङ कल्चर चाहिँ भएन भन्ने कुरो छ।
बजेटले। हजुर हजुर हजुर। हो
अब बिलिङ कल्चर चाहिँ व्यवसायको साइडबाट भन्ने हो भनेपछि हाम्रो चाहिँ यो 10 करोडभन्दा माथिकोलाई चाहिँ अनिवार्य ई बिलिङ प्लस सिबिएमएसमा आबद्ध गर्ने भनेको विभागको प्रणालीसँग आबद्ध गर्ने विषयमा एउटा कुरा त्यो आयो।
हो हो हो।
धेरै कुराहरू अटोमेसनमा छन् होइन, अटोमेसनमा आइसकेका छन् बिलिङ कल्चर। अनि यो सब यो डिमान्ड साइड जुन हाम्रो बिलिङ कल्चरको लागि जुन सेवाग्राही अथवा ग्राहक छन् नि, ग्राहकले चाहिँ बिल लिनको लागि चाहिँ अहिले हाम्रो प्रणालीमा चाहिँ यो लटरी सिस्टम गर्ने भन्ने कुरो छ।
ओके।
लटरी सिस्टमले के गर्छ भन्दाखेरि मैले बिल किन लिने भन्दा जब मलाई के लाभ हुन्छ तब त बिल लिइन्छ।
लाभ हुन्छ। हो त।
त्यसैको लागि अहिलेमै लटरी सिस्टम चलाउने भन्ने कुरो एउटा त्यो छ।
हजुर।
एउटा अर्को कुरा के पनि छ भन्दाखेरि मोहकर फिर्ता, मोहकर चाहिँ 10% मोहकर चाहिँ फिर्ता गर्ने, त्यसलाई अटोमेसनमा लाने भन्ने कुरो छ।
हो। हो।
यो विधेयकमा थप कुरो के छ भन्दाखेरि सुरुमै यो हाम्रो क्युआर पेमेन्टबाट 13% भ्याट लाग्नुको सट्टा चाहिँ त्यसको चाहिँ 11.7% मात्रै भिएटी लागेर आउने खालको अलरेडी डिडक्ट भएर आउने त्यो प्रणाली स्थापना गर्ने, अगाडि बढ्ने भन्ने कुरो चाहिँ छ।
हो। 13को 10% डिस्काउन्ट। हजुर। ओके। हजुर, त्यो अहिले सिस्टम चाहिँ छैन होला होइन सर? के छ?
अहिले त्यस्तो प्र्याक्टिसमा भइसकेको अवस्था छैन, चर्चा र विषय थियो, प्राविधिक अलिकति कठिनाइ छ भन्ने कुरो छ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ हाम्रो चाहिँ यो ठुल्ठुला मलहरूमा चाहिँ बारहरूमा चाहिँ 10% रिफन्ड भन्ने छ।
हजुर।
अहिलेको लागि त्यहाँबाट क्युआर पेमेन्ट गऱ्यो भने 10% रिफन्ड भन्ने कुरो छ।
हजुर। हजुर।
अहिले 13% भिएटी लाग्नुको सट्टा 11.7 भन्ने कुरो चाहिँ अहिले छैन, अब हुन्छ।
ओके सर। अनि यो बजेटमा सर आयकर, भ्याट, एक्साइजमा चाहिँ हाम्रो जुन नन फाइलरहरू हुनुहुन्थ्यो, पहिलादेखि नै फाइल नगरेर बसिरहेको अथवा पहिला दर्ता गरेको तर अहिलेसम्म अडिट नगरेको अथवा ट्याक्स नतिरेको भनौँ न होइन, अथवा प्यान नै नलिएको होइन, उहाँहरूको लागि स्किम आएको छ भन्ने छ बजेटमा होइन सर?
हजुर हजुर हजुर।
के के छ सर त्यो स्किमहरू यसो?
यो अहिले भन्ने हो भने अब छोटोमा भन्न स्किमको बाहर छ।
हजुर। हो ए
सामान्य भने जुन बजारको मनोबल उकास्ने कुरा, बिचमा कर विवादलाई चाहिँ समाधान निकाल्ने कुरा, नन फाइलरलाई चाहिँ फाइलिङ गराउने कुरा, सबैलाई यो बजारलाई चलायमान गर्ने कुरामा चाहिँ जुन छ यसमा चाहिँ स्किमहरूको चाहिँ पर्याप्त स्किमहरू आएका छन्।
हो। हो। हजुर।
तपाईँलाई चाहिँ आयकर, मुहकर, अन्तशुल्क मात्र होइन कि हाम्रो भन्सारमा पनि अलि ठुलो स्किम आएको अवस्था छ।
हजुर। ओके। हजुर।
अब आयकरको सन्दर्भमा भन्ने हो भनेपछि यसमा चाहिँ तपाईँहरू विगतमा यदि नन फाइलर हुनुहुन्थ्यो भनेपछि 4 वर्षको यदि विवरण बुझाउने, ट्याक्स तिर्ने, तपाईँ लाइनमा आउनुभयो, अब स्मुथली कारोबार रन गर्न सक्नुहुन्छ।
हजुर। हजुर। लाइनमा। हजुर।
यदि विगतमा चाहिँ दर्ता गर्नुभएको छ तर आम्दानी गर्नुभएको छैन, आर्थिक क्रियाकलापै गर्नुभएको छैन भने एउटा आर्थिक वर्षको बयासी तिरासीको तिरेपछि तपाईँको पुग्छ, अगाडि बढ्न सक्नुहुन्छ।
छैन। हो। भयो। सक्यो।
त्यसपछि भिएटीकोमा पनि तपाईँ चाहे फाइलर हुनुहोस् वा नन फाइलर हुनुहोस्, तपाईँलाई चाहिँ जति कर दायित्व, जति भ्याट दायित्व हो त्यसमा 1% थप रकम तिर्नुभयो भने तपाईँको सबै कुराहरू तपाईँ स्मुथ अगाडि रन गर्न सक्नुहुन्छ।
नन फाइलर। हो। हो।
त्योभन्दा पहिलेको जरिमाना, शुल्क, थप दस्तुर तपाईँले तिर्नु पर्दैन।
हजुर।
त्यति मात्र होइन, अब अन्तशुल्कमा पनि यदि इजाजत पत्र रिन्यू भएको छैन भने तपाईँले 1 वर्षको बयासी तिरासीको इजाजत पत्र रिन्यू गर्नुभयो भने त्योभन्दा पहिलाको तपाईँलाई जरिमाना पनि पर्दैन, त्यसमा पनि त शुल्क छ।
हजुर। पर्दैन। हजुर।
अब अर्को अघि भन्सार भनिहालेँ, यो भन्सार पास भइसकेपछि पिसिए हुन्छ होइन, पोस्ट क्लियरेन्स अडिट हुन्छ।
पोस्ट केज अडिट। हजुर।
हो त्यो सन्दर्भमा पनि अहिले यदि पोस्ट क्लियरेन्स अडिट भयो, त्यसबाट ट्याक्स लाइबिलिटी सिर्जना भयो भने त्यसमा केही विवाद छ, त्यसमा चित्त बुझेको छैन, मुद्दा मामिलामा केही छ भने मुद्दा मामिला नगइकन, मुद्दा मामिला फिर्ता लगिकन जति यो पिसिएमा जति कर निर्धारण भयो त्यति मात्र तिर्यो भने त्यसले सिर्जना गरेको थप जरिमाना शुल्क पनि मिना हुने भन्ने कुरो छ।
भयो।
यसरी हाम्रो आयकर, भिएटी, अन्तशुल्क यो सबैमा व्यापक छुट भएको अवस्था छ अहिले।
हजुर।
यति मात्र होइन, हाम्रो कम्पनी रजिस्ट्रारमा पनि यो छुटको अवस्था छ अहिले,
हजुर। छुट छ। त्यही त, यो छुट डिस्काउन्ट त एकदमै धेरै छ होइन। अब जसले गर्दाखेरि अब मैले चाहिँ अब एज अ एनालिस्ट मैले के देखेँ भन्दाखेरि कर तिर्नुभन्दा बरु नतिरेकोलाई चाहिँ बेनिफिट छ होइन, जस्तै टाइममा कम्प्लायन्स गर्नुभन्दा नगर्नुलाई होइन।
व्यापक छ।
यो चाहिँ हरेक बजेटमा आइराख्ने भएर त्यस्तो मार्केटमा त्यस्तो पनि कुरा आएको छ होइन। तर त्यो चाहिँ त्यो नसोचेर खासमा चाहिँ अब यसपटकलाई, किनकि नयाँ सरकार हो, नयाँ सरकारले चाहिँ अब सबै पिपुलहरूलाई दिएको हो भन्ने सोच्नु पऱ्यो होइन सर?
अब यस्तो त्यो चाहिँ कहिलेकाहीँ हामी बजार अनुगमन क्रममा पनि जो हामी नियमित जसले कर तिरिरहेका छौँ, भ्याट फाइलिङ गरिरहेका छौँ, विवरण बुझाइरहेका छौँ, उनलाई हामीलाई के भन्ने क्वेसन पनि आउँछ, नआउने होइन।
हजुर। हो। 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 हो त। हो।
तर सरले त्यसरी भन्नुभयो, त्यसरी भन्दा पनि कसरी भन्दाखेरि हाम्रो सामान्यतया हाम्रो कर कार्यालयमा निकायमा हाम्रो ट्याक्स प्रोफाइलिङ पनि हुन्छ, को करदाता कस्तो हो, कसको बक्यौता छ, को नन फाइलर छ, को नियमित फाइलर छ, कसले नियमित कर तिरिरहेको छ र कसको राम्रो कर सहभागिता छ, त्यो पनि हेरिरहेको हुन्छौँ।
हजुर। कस्तो? हजुर। हजुर। हजुर।
त्यसको आधारमा त हामीले छुट्याएर भए हामीले प्रत्येक हाम्रो कर दिवसमा कर सप्ताह उनीहरूलाई सम्मान गर्ने, उनीलाई प्रमाणपत्र दिने, त्यो पनि हामीले ट्रिट गर्ने गरिरहेका छौँ।
हो। हुन्छ त अनि।
तिनीहरूलाई पनि छुट्टै रिकग्निसन छ।
त्यही त।
अनि त्यति भनिहाल्नुभयो। अहिले नयाँ व्यवस्था हाम्रो 2000 आर्थिक यो नयाँ बजेट यो विधेयकमा के छ भन्दाखेरि त्यस्ता करदाताहरूलाई सम्मान गर्ने भन्ने कुरो छ, तिनीहरूलाई चाहिँ छुट्टै तरिकाले ट्रिट गर्ने भन्ने कुरो छ।
हजुर। हजुर। हजुर हजुर
अन्तर्राष्ट्रिय अभ्यास हेर्नुभयो भने चाहिँ तिनीहरूलाई विभिन्न silver card, silver, gold, platinum जस्ता कार्ड दिने पनि प्रचलन छ, अथवा चाहिँ विशेष सुविधा राजधानीमा होला अथवा तपाईँ एयरपोर्टमा होला VIP सुविधा दिने पनि प्रचलन रहेको छ, अथवा तिनीहरूको रिकग्निसन नै फरक, तिनीहरूको पहिचान नै फरक गर्ने पनि कुरो छ।
हजुर हजुर हो त हो।
यही कुरोलाई अहिलेको बजेटमा चाहिँ यस्ता करदाताहरूलाई जो कर सहभागिता राम्रो जनाउने करदाता हुनुहुन्छ उनलाई सम्मानमा केही प्रक्रिया अगाडि बढाउने, उनीहरूलाई रिकग्निसनका लागि केही गर्ने भन्ने कुरो चाहिँ अहिले बोलेको चाहिँ छ।
ओके सर, हामी यो पोडकास्टको अन्तिमतिर छौँ होइन। यो समग्रमा यो बजेट कस्तो लाग्यो तपाईँलाई र चाहिँ के कस्तो कुराहरू अझै आउनु पर्थ्यो होइन, के छ सर हजुरको मनमा चाहिँ?
हजुर, त्यो भनिहाल्नुभयो, केही मेरा नैतिक सीमाहरू पनि छन्।
हजुर
समग्रमा भन्ने हो भने मेरो व्यक्तिगत र बजार माहौल बुझ्दाखेरि सबैले यसलाई स्वागत गरेको अवस्था छ।
हजुर हजुर
स्वागत यस मानेमा कि यसमा चाहिँ उद्योग धन्दालाई छुट सुविधा कुराहरू छन्, यता डिजिटल इकोनोमीलाई प्रमोट गर्ने कुराहरू छन्, अनि विगतका जुन कर विवादलाई समाधान गर्ने कुराहरू छन्, होइन, फ्रिल्यान्सरलाई पनि करको दायरामा ल्याउने कुराहरू छन्।
हजुर हजुर हजुर
यी कुराहरू धेरै कुराहरू अहिले सम्बोधन गर्ने खोजेको अवस्था छ।
हजुर।
मेन चिज भनेको यसको इम्प्लिमेन्टेसनमा हो।
ओके,
यसमा चाहिँ सबैले सहकार्य साझेदारी हातेमालो गर्नुपर्ने अवस्था छ।
गर्नुपर्छ। हजुर, यो 10 पोइन्ट यदि दिने पर्दाखेरि होइन, कति पोइन्ट चाहिँ दिनुहुन्छ यो बजेटलाई? बजेटको?
10मा भन्ने हो भने सुधार धेरै reform oriented budget आएको अवस्था छ।
हजुर हजुर
तथापि यसलाई सुधार विस्तार अन्य कुराहरू सुधार गर्ने धेरै रुमहरू छन्, तिनीहरू चाहिँ सुधार बिस्तारै हुँदै जाला।
हजुर हजुर हजुर
अब अङ्क नै भन्न त नमिल्ला, तैपनि भन्ने हो भने चाहिँ अब तपाईँले
हजुर।
8भन्दा माथि राख्न सक्नुहुन्छ।
सही हो। भनेपछि तपाईँलाई चाहिँ मन परेको छ यो बजेट?
स्वागत योग्य छ।
स्वागत हो। हामी कार्यक्रमको अन्तिममा छ सर होइन, करमा कुनै संशोधित व्यवस्था कुनै हामीले मैले सोध्न छुटाएको अथवा हजुरलाई मन लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ सर?
अघि ट्याक्स स्किमका कुराहरू, कर विवादका छुटका कुराहरू हामीले धेरै गऱ्यौँ। यसमा चाहिँ हाम्रो आयकर मुआकरमा धेरै केही संशोधित व्यवस्थाहरू पनि थुप्रै भएका छन्। जस्तै पछि एउटा चाहिँ कसैले भिएटी फाइलिङमा चाहिँ त्रुटि भयो भने त्यसलाई 7 दिनभित्र संशोधन गर्न सकिने व्यवस्था भन्ने एमेन्डमेन्टको व्यवस्था एउटा त्यो हाम्रो आएको छ।
हजुर भयो भने अमेन्डमेन्ट। हजुर हजुर।
अनि त्योभन्दा अन्य व्यवस्था चाहिँ पहिला चाहिँ क्यास ट्रान्ज्याक्सन कुनै पनि मालवस्तु खरिद गर्दा, सर्भिस पर्चेस गर्दाखेरि हाम्रो 50,000को चाहिँ थ्रेसोल्ड थियो भने अहिले 50,000लाई 25,000, यो नगदको थ्रेसोल्ड 25,000 गरेको एउटा त्यो अवस्था छ।
50,000 घटायो।
अब यो सुन चाँदीमा हाम्रो 20% हाम्रो कस्टम्स भनिहाल्यौँ, हिरामा हाम्रो 5 छँदैछ।
हजुर छँदैछ।
त्योभन्दा अब हाम्रो कस्टम्सको हिसाबले भन्ने हो भने अहिले सुधारको लागि धेरै यो लगभग 360वटा मालवस्तुमा चाहिँ अन्तःशुल्क अहिले हटाइएको छ।
हजुर हजुर हजुर
273भन्दा बढी मालवस्तुमा चाहिँ यो कच्चा पदार्थ विशेष गरीमा चाहिँ कस्टम्सको दर चाहिँ घटाइएको अवस्था छ।
हजुर
भन्सार नै भन्ने हो भने अहिले 11 तहको जुन भन्सार दर छ त्यसलाई सरलीकरण गर्नको लागि, विवादलाई न्यूनीकरण गर्नको लागि 11बाट 7मा ल्याएको अवस्था छ।
हजुर हजुर।
यस्ता विविध संशोधनहरू अहिले गरेको अवस्था छ।
धेरै हजुर, धन्यवाद तिलक सर, हजुरलाई यो कार्यक्रममा आएर हजुरले एकदमै राम्रो कुराहरू गरिदिनु भयो होइन। यो बजेटले ल्याएको ट्याक्सको चेन्जेसहरूको बारेमा स्पेसल्ली हजुर फोकस भएर भनिदिनु भयो सर, त्यसको लागि एकदमै धेरै धन्यवाद। यो पोडकास्टमा आएर तपाईँले यो कुरा राखिदिनु भयो, त्यसको लागि म धन्य छु। हजुरलाई केही भन्नु छ सर अब अन्तिममा?
छैन गुरु, अब गुरु सरले मलाई जुन अवसर दिनुभयो यसको लागि कृतज्ञ छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, हस् त, यति भन्दै यो कार्यक्रम हामी अन्त्य गर्छौँ।
सबैलाई धेरै धेरै धन्यवाद।
नमस्कार।